मुस्लिम धर्मावलम्बीहरूले दोस्रो ठूलो चाड बकर ईद देशभर मनाएका छन्। मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढी एक आपसमा मित्रवत रूपमा शुभकामना साटासाट गरेका छन्। काठमाडौँसहित देशका विभिन्न मस्जिदहरूमा मुस्लिम धर्मावलम्बीहरूको घुइँचो लाग्यो। 3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिन तापक्रम उच्च भए पनि टाढा टाढाबाट नमाज पढ्न उनीहरू नेपालगञ्जसहितका ईदगाहमा भेला भएका थिए।
अजहाको नमाज पढ्न हामीहरू आएको छौँ। एक वर्षमा ईद उल अजहाको अनि त्यसपछि सुकुन र चाहिने सुकुनको साथमा हामी नमाज पढ्छौँ अनि हामी एक आपसमा गला मिल्छौँ। अनि म देशवासीलाई चाहिने यो ईद उल अजहाको नमाजको लागि चाहिँ म मुबारकबाद दिन चाहन्छु।
इस्लाम धर्मावलम्बीहरूको मान्यता अनुसार पैगम्बर हजरत इब्राहिमले अल्लाहको आदेश पालनाका निम्ति आफ्ना छोरा हजरत इस्माइललाई कुर्बानी गर्न खोज्दा अल्लाहले आफ्नो विशेष दूत पठाएर छोराको ठाउँमा बाख्रासँग साटेर कुर्बानी दिएका थिए। अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो।
अजहा ये जो साल में हम लोग एक मरतबा कुर्बानी करवाते हैं, ये हज़रत इब्राहिम खलीलुल्लाह अलैहिस्सलाम ने अपने बेटे इस्माइल अलैहिस्सलाम की कुर्बानी की। वो साल भर में एक मरतबा ऐसी तारीख आती है जिसमें हम लोग कुर्बानी भी करते हैं। औलाद की कुर्बानी के लिए हुक्म हुआ, लेकिन अल्लाह ताला ने औलाद की जगह पे हज़रत इब्राहिम खलीलुल्लाह अलैहिस्सलाम ने दुम्बे की कुर्बानी की। इसलिए उम्मत इब्राहिमिया, उम्मत मुस्लिमा में हज़रत इब्राहिम अलैहिस्सलाम की सुन्नत है कुर्बानी करना, इसलिए हर मुसलमान कुर्बानी करता है।
धार्मिक विधिअनुसार अल्लाहलाई खुसी पार्न यहाँका मुसलमानले विभिन्न जनावरको बलि दिने गरेका छन् भने त्यसलाई 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने हुन्छ। यसैअनुसार सोमबारदेखि बुधबारसम्म 3 दिन नै कुर्बानी गरी यो पर्व मनाइन्छ।
बकराको बलि दिन्छन्, यानि कुर्बानी गर्छन्। त्यो कुर्बानी गरेर कुर्बानीको मासुलाई 3 हिस्सामा बाँड्छन्। एक हिस्सा गरिब मुहताज असहाय उहाँलाई दिने, एक हिस्सा आफ्नो दोस्त अहबाब अपना का नाम है साथीहरूले दिने, एक हिस्सा आफ्नो घर परिवारले खाने। और उसको जति छ सबै दोस्त अहिले छैन भने अहिले तपाईँको पासमा घर परिवारमा बाँकी धेरै छैन, त्यो सबैले गरिब मुहताजलाई बाँडिदिने।
रमदान महिनाभर उपवास बसी ईदगाहमा सामूहिक नमाज पढेर ईद मनाएको ठिक 70 दिनपछि बकर ईद मनाइने चलन छ। बकर ईदको पहिलो दिन सामूहिक नमाज पढे लगत्तै सबै इस्लाम धर्मावलम्बीहरूले कुर्बानी अर्थात् पशुबलि नजिकको सामूहिक स्थान मस्जिद वा आफ्नो घरमा दिने प्रचलन रहेको छ। बकर ईदको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।